म पि.टि शेर्पा छ र अहिले म चाहिँ नेपाल एम्बेसी नजिकै रहेको माई होटलबाट चाहिँ यहाँ लाइभ गर्न गइरहेको छु र यहाँले जुन पीडित व्यक्तिको मुखबाट नै सुन्न सक्नुहुन्छ। हेलो भाइ, नमस्ते।
सबै दाजुभाइहरूलाई नमस्ते, नमस्कार। हैन, तपाईसँग अनुरोध छ, हेर्नु, एउटा नेपाली व्यक्तिलाई नेपाली भाइ आफै मिलेर मेरो घाँटी काटिदिए हैन।
बत्ती लाग्न सक्नुहुन्छ सर? बत्ती
मेरो 13,000 रुपियाँ मलेसियाको रिङ्गेट लिएको थिएँ मेरो साथीले नि। म घर जानु बेला थिएँ, म सधैँ मागिरहेको थिएँ उसँग पैसा, भनिरहेको थिएँ आज दिन्छु भोलि दिन्छु होइन। 1 तारिक सेलरी आयो त्यसको र मलाई पैसा लिन बोलाए गार्डनमा बोलाएर पछाडिबाट मेरो घाँटी काटे होइन, र यहाँ चाकु हानिदिएछ, यहाँ स्टिल लागेछ,
स्टिल लाग्छ यहाँ?
स्टिल लागेछ यहाँ। म नेपाल सरकारसँग पनि अनुरोध गर्दैछु कि मलाई सुन्नुहुन्छ यदि तपाईँ त कमसेकम त्यो व्यक्तिलाई, सबै साथीभाइलाई अनुरोध गर्दैछु, जहाँसम्म सक्दो भयो भने यो भिडियोलाई सेयर गर्नु र कमेन्ट गर्नु र त्यो मान्छे पक्राउनु पर्यो। म यति मात्रै भन्न चाहन्छु, अरू केही होइन। नेपालसँग यही अनुरोध छ कि कमसेकम त्यसलाई यस्तो कुनै नेपालीसँग यस्तो घटना नहोस्। यहाँ हेर्नु, मेरो पुरै घाँटी काटिदिएछ होइन, पुरै पछाडिबाट घाँटी रेतिदिएछ। म यही चाहन्छु कि कमसेकम नेपाल सरकार त्यो व्यक्तिलाई होइन कमसेकम सजाय दियोस्, अरू केही होइन।
वास्तवमा के भएर तिम्रो घाँटी काटेको प्रश्न पारिदिनु
मेरो चाहिँ मसँगै बस्ने 3 महिनादेखि 3.5-4 महिनादेखि काम गर्ने राजेश कुमार राउत सर्लाही मलम्बाको होइन। त्यसको आमा बुवा पनि कल गरेर मसँग कुरा गर्थे, पुरै फ्यामिली कुरा गर्थे। उसको घरमा पैसा अलिअलि काम पऱ्यो होइन, उसले भने मेरो घर टुटेको छ। त्यसको आमा बुवा कल गरेर म त्यसको आमा बुवासँग मैले भने ठिकै छ आन्टी, त्यस्तो कुरा छ त म तपाईँलाई पैसा सहयोग गर्छु होइन, मलाई 2-3 महिना बाँकी छ घर जानु, मलाई पैसा चाहिन्छ। त्यसको आमा बुवाले भने ठिकै छ, मेरो छोरा त्यहीँ कमाएर दिन्छ, म सधैँ माग्थेँ पैसा भनिरहेको थिएँ,
भने तिमीले चाहिँ ऋणमा दिएको, सापटी दिएको साथीले
साथी दिएको। अब सँगै 4 महिना बस्ने साथी, आफ्नै निजी साथी, एउटा बेस्ट फ्रेन्ड जस्तै बस्ने मान्छेले यस्तो गरे मलाई।
जुन तिमीले दिएको सापटी पैसा माग्दाखेरि तिमीले घाँटीमा छुरी हान्यो होइन त?
त्यस्तो घाँटीमा डाइरेक्टै छुरी हानेको छैन, पछाडिबाट हानेछ। मलाई भने आई पार्कमा होइन,
तिमीले एकचोटि देखाउ त, यस्तो गरेर बिस्तारै, धेरै नच्या त। यहाँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ यहाँको घाँटी एकदमै गम्भीर चोट, झनै ज्यानै लिनु खोजेको रहेछ। ल भाइ, हुन्छ भाइ। अनि अहिले त्यसपछि तिम्रो जुन साथीले तिमीले यो छुरी रेटेपछि तिमीले पुलिस रिपोर्ट गरे कि गरेन?
पुलिस रिपोर्ट गर्न चाहिँ गरे होइन, पुलिस चाहिँ आउनु भयो होइन सबै, तर रिपोर्ट गरेन। त्यहाँ जुन गार्डनमा छ प्रशासन, त्यहाँ एम्बुलेन्स बोलायो। अब मेरो गोजीमा पैसा सैसा थिए 6-7 हजार रुपियाँ, त्यो पैसा कहाँ गयो? मेरो साथीहरू सबै बोलाए त्यहाँ, अब एम्बुलेन्समा राखे। म त होसैमा थिएन, अब जसको यो अवस्था हुन्छ। मेरो 6-7 हजार रिङ्गेट थिए, कहाँ गए कहाँ गए? अब प्रशासनले लिए कि अब साथीले लिए कि अब एम्बुलेन्समा निकाले, त्यो म भन्न सक्दिनँ, त्यो कुरा मलाई निश्चित रूपमा थाहा छैन। तर मेरो गोजीमा 6-7 हजार, 6,500 7 हजारको बिचमा पैसा थिए, त्यो पैसा पनि गयो, हस्पिटलमा उपचार भयो, अलिअलि पैसा त्यसमा पनि लागे। 13,000 रुपियाँ रिङ्गेट लिएको थिएँ, त्यो पनि मेरो गयो। सबैभन्दा ठुलो कुरा छ, मलाई पैसा चाहिँदैन, बस मलाई इन्साफ चाहियो। म त्यति मात्रै भन्न चाहन्छु। नेपालसँग अनुरोध यही गर्न चाहन्छु।
म भाइ बोल्दै भयो भने मलेसियाको कुन ठाउँमा चाहिँ यस्तो घटना घटेको?
म मलेसियाको सिङ्गापुरको बोर्डरमा काम गर्थेँ, foreign city, China foreign city भन्छ होइन, त्यहाँ काम गरिरहेको थिएँ म।
भनेपछि त्यहाँ कतिजना नेपाली थिए त्यसो तिमीहरू झगडा गर्दाखेरि?
झगडा गर्दाखेरिसम्म 5 जना झगडा भएको छैन, पैसा दिनु बोलाएको होइन, मैले गएँ त्यहाँ होइन 3-4
पैसा लिनु बोलाउँदाखेरि तिमी पैसा लिनु गएको थियौ, त्यस समयमा यस्तो भयो।
हजुर। त्यही समयमा त्यो पछाडिबाट होइन अलिअलि कुरा गरेँ, मलाई भन्यो म पिसाब गरेर आउँछु। त्यो पिसाब गर्न त गरेँ, पछाडिबाट आएर चाकु पुरै गर्दन दिए। म यहाँ समातेँ, यहाँ दुईचोटि हाने चाकु। अब म त होसैमा छुइनँ, त्यहाँबाट म त बेसो भयो।
अनि यहाँ चाहिँ तिम्रो के घाँटी त काटेछ, यहाँ चाहिँ के भएको छ वास्तवमा?
यहाँ वास्तवमा म यहाँ स्टिल लागेछ मेरो,
स्टिल लागेको छ यहाँ। ओहो, यहाँ के छुरी हानेको हो?
यहाँ छुरी हानेछ।
यहाँ छुरी हानेको यता यहाँ
हजुर, यहाँ छुरी हानेछ, यसमा ब्लड जमी गएको थिए, रगत चाहिँ यहाँ पाइप हालेर, स्टिल हालेर पाइप हालेर होइन यहाँबाट रगत निकाल्यो, जमेको रगत।
भने अहिले यहाँ स्टिल लागेको छ अहिले। अनि त्यो तिमीले जुन छुरीले रेट्ने व्यक्ति अहिले कहाँ छ? त्यो
त्यो व्यक्ति भागिसकेछ।
भागिसक्यो।
यहाँको प्रशासनले केही त्यो अब त्यो पनि इलिगल, म पनि इलिगल, केही वास्ता गरेन।
भनेपछि अहिले तिमीसँग त्यो व्यक्तिको फोटोहरू सबै छ?
सबै छ मसँग, सबै छ।
धन्यवाद। यदि त्यो फोटो छ भनेदेखि तिमीले आफ्नो
हजुर, जुन साथी दुईजना थिए त्यो गवाही बयान दिनु तयार छ, के के भयो त्यहाँ होइन, त्यो बयान दिनु तयार छ।
भनेपछि साक्षी छ, यस्तो साक्षी छ।
साक्षी
त्यो साक्षी बस्ने भाइहरू अहिले देख्ने भाइहरू कहाँ हुनुहुन्छ?
तिनीहरू अहिले त्यहीँ काम गर्दैछ, त्यही काम गर्छ।
त्यही काम गर्छ।
त्यसको फोटो छ साथीहरूको पनि, के भन्छ पासपोर्टको त्यो नम्बर छ, पासपोर्टको फोटोकपी छ, सबै छ मसँग।
र अहिले तपाईँ जुन नेपाल एम्बेसीमा आउनुभयो, के को लागि आउनुभयो?
हजुर, म एक त घर जानुको लागि, घर गएर राम्ररी उपचार गराउने, यहाँको सबै अब के भन्नु, यहाँ हस्पिटल त्यस्तै छ, एकचोटि पनि वास्ता नगर्ने इलिगल मान्छेलाई होइन। म चाहन्छु घर जानको लागि, घर गएर अब यहाँ मैले एउटा निवेदन पेस गरेँ होइन, यस्तो यस्तो मान्छे मलाई यस्तो प्रहार गर्यो होइन, एमबिसीमा म आफ्नो प्रताप राखेँ। अब उहाँहरूले के गर्छ, हजुरहरूले यहाँ मलाई त्यो कुरा थाहा छैन, म उहाँको चाहिँ जुन मान्छेले मेरो यस्तो घटना गरेछ, यस्तो हालात गरेछ, त्यसको पिकहरू फोटोहरू म सबै उहाँ एमबिसीमा हालिदिएछु होइन। अब जुन दिन अब त्यो पनि इलिगल छ, एमबिसीमा आउनै पर्छ त्यसलाई घर जानको लागि। अब जहिले आउँछ पक्रायो भने अब नेपाल सरकारलाई म आग्रह गर्छु र एमबिसीलाई पनि म आफ्नो तर्फबाट आग्रह गर्छु कि मेरो यो यस्तो हालत बनाएको मान्छेलाई नछोड्नु। म अरू केही चाहँदैन, मलाई इन्साफ चाहियो, पैसा पाओस् नपाओस्, तर यस्तो कुनै नेपाली होस् या मलेसिया होस्, दुबई होस्, बहरेन होस्, कतार होस्, साउदी होस्, मलाई इन्साफ यसको कारण चाहियो, किनकि अरू मान्छेलाई यस्तो नहुनु पर्यो। म यति मात्रै चाहन्छु, एउटा नेपाली नेपालीलाई पैसा लिएर जान मार्ने कोसिस गर्नुको लागि।
भनेपछि अहिले अब तपाईँ आज नेपाल एम्बेसीमा आएर तपाईँ निवेदन पेस्नुभयो र तपाईँ अहिले घर जानु लाग्नु भएको छ होइन त?
हजुर,
र घर गएर तपाईँ के गर्नुहुन्छ त्यो जुन त्यो तपाईँलाई छुरी रोप्नुहुन्छ
म चाहिँ यहाँबाट म सोचेछु आफ्नो धनुषा जिल्ला होइन, प्रहरी कार्यालयमा म त्यहाँ आफ्नो जति भएको होइन त्यहाँ निवेदन सिवेदन लेखाएर पेस गर्नु होइन, मलङ्गवा त्यसलाई सार्नु होइन। र काठमाडौँ पनि गएर लेबर कोर्टमा मैले सोचेछु लेबर कोर्टमा आफ्नो यो प्रताप राखोस्, नेपाल सरकारलाई आग्रह गरोस् कि यस्तो घटना मेरो हुँदाखेरि कमसेकम अरू नेपाली भाइहरूलाई नहोस्, म यति मात्रै चाहन्छु। तिनीहरूलाई जुन मान्छेले मलाई यस्तो गरेछ त्यसलाई कमसेकम करीभन्दा करी सजाय पाओस्, त्यो मात्रै चाहन्छु।
तपाईँको त त्यो अब जुन अघि भन्नुभयो तपाईँको एकदम घर उसको जुन तपाईँलाई छुरी हान्ने मान्छेको घर परिवारसँग पनि सम्पर्क छ, कुरो गर्छ भने के उसको बुवा आमासँग तपाईँको सम्पर्क नम्बर छ?
सम्पर्क नम्बर छैन, इमोमा त्यसको मोबाइल, त्यो साथी जुन छ नि त्यसको मोबाइल यो अब सँगै बसिरहेको थियो, त्यसको मोबाइलको डिस्प्ले खराब भइगएछ, त्यसकै मोबाइलबाट पहिला कुरा गर्थेँ, त्यो मोबाइल मैसँग छ, डिस्प्ले काठमाडौँमा चेन्ज गराउने, त्यसको आमा बुवालाई फेरि म कल गरेर होइन, इमोबाट कल गरेर नम्बर सम्बर लिने, यस्तो यस्तो मेरो अवस्था तपाईँको छोराले गरेछ। अब उसको घरमा थाहा छ कि छैन त्यो कुरा थाहा छैन, तर उसको आमा बुवालाई म यो कुरा म भन्छु, यस्तो यस्तो मलाई घटना गरिदिएछ, तपाईँ के यसमा के भन्न चाहनुहुन्छ, तपाईँ अब तपाईँ भन्नु, तपाईँको पनि छोरा छ कि भोलिको दिनमा अब मलाई यस्तो गरेछ अरूलाई नगरोस् तपाईँको छोरा, यस्तो म भन्न यही चाहन्छु त्यसको आमा बुवालाई पनि।
र यहाँहरूले सुन्नुभयो अहिले भर्खर हाम्रो पीडित
ताहिर हुसेन,
ताहिर हुसेन घर जनकपुर
जनकपुर 8 नम्बर वार्ड, जनपा 8 नम्बर वार्ड, प्रदेश नम्बर 2, राजधानी नम्बर 2 छ अहिले।
र तपाईँले हेर्नुभयो जुन आफ्नै पैसा दिएर सापट्टि साथीभाइ सम्झेर आफ्नै पैसा सापट्टि दिएपछि उहाँको पैसा फिर्ता दिन नसकेपछि बोलाएर उहाँलाई यस्तो भाँटी पुरा रेटिएको रहेछ। र उहाँको अहिले कति टाँका हानेछ है? 1 2 3 4 5 7 टाँका हानेको रहेछ।
7वटा छ यता कमसे कम 16वटा छ, 16 र 8 24वटा।
र यहाँको 16वटा टाँका 24वटा टाँका यहाँ काखी मुनि हानेको रहेछ र उहाँको करङ पनि भाँचेको र उहाँलाई स्टिल पनि लगाएको रहेछ भन्ने कुरो यहाँको पीडितको मुखबाट प्रष्ट हुन आएको छ। र जति पनि मेरो फेसबुक लाइभ हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म के अनुरोध गर्न चाहन्छु भने, नाम के हो त्यो?
मेरो राजेश कुमार राउत, सर्लाही जिल्ला।
होइन, त्यो राजेश कुमार राउत, राजेश कुमार राउत सरलाई बसोबास गर्ने त्यो अपराधी व्यक्तिलाई जो कसैले भेट्नुभयो भने उहाँलाई समातेर हामीले कटघरामा उभ्याउनु पर्छ। र जुन उहाँ पनि इलिगल होइन, जुन उहाँलाई छुरीले रेट्ने व्यक्ति पनि इलिगल हुँदो रहेछ र त्यो अवश्य एक दिन नेपाल दूतावासमा आउनेछ, नेपाल दूतावासको शरणमा आउनेछ।
हजुर,
त्यस समयमा नेपाली दूतावासले पनि उहाँलाई समात्नुपर्छ भन्न म चाहन्छु। र अरू के छ भन्नु?
अरू केही छैन। म नेपाल सरकारसँग सबै साथीभाइहरूलाई अनुरोध गरिरहेको छु, सक्दो योभन्दा भिडियो सेयर गर्नु तपाईँहरू होइन, किनकि त्यो अपराधी पक्राओस् होइन। नेपाल सरकारसँग पनि म अनुरोध गर्दैछु, जुन व्यक्तिले मलाई यस्तो अवस्थामा ल्याइदिएछ, राजेश कुमार रथ बस्ने सर्लाही मलङमा होइन, गाविस कुन छ त्यो कुरा थाहा छैन मलाई होइन, गाउँ चाहिँ कुन छ त्यो पनि कुरा थाहा छैन, तर मसँग म यही अनुरोध गर्न चाहन्छु नेपाल सरकारसँग कि त्यो व्यक्तिलाई कडीभन्दा कडी सजाय दियोस्, त्यही अपराधीलाई।
त्यो व्यक्तिको फोटो छ तिमीसँग? फोटो छ, ल ठिक छ।
म अरू केही चाहँदैन मेरो तर्फबाट।
हस्,
यही
यहाँले प्रत्यक्ष रूपमा सुन्नुभयो पीडितको कुरा र उहाँले केही बेरपछि जुन अपराधीको फोटो पनि मलाई दिनुहुनेछ र फेसबुक मार्फत हामी पोस्ट गर्नेछौँ र फेसबुक लाइभ हेरेर बस्नुहुने जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई सबैले खोजौँ, भेटे भने हामीले समातेर नेपाल दूतावासमा जिम्मा लगाउँ र कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो तपाईँ हामी सबैको कर्तव्य हो। आज एक्लै यस्तो गर्ने व्यक्तिले भोलि तपाईँहरूलाई पनि गर्न सक्छ, मलाई जो कसलाई पनि गर्न सक्छ।
के
त्यसै कारणले सचेत रहनको लागि हामीले सबैजना मिलेर फोन तलासी गरेर हामीले अवश्य एक दिन भेट्नेछौँ र नेपाली दूतावासले पनि उहाँ नेपाल जान चाहनुहुन्छ र कतै यहाँ आउनुहुन्छ र एक दिन आउनेछ।
नेपाली
त्यस समयमा नेपाल दूतावासले पनि उहाँलाई समात्नुपर्छ र कटघरामा उभ्याउनु पर्नेछ र उभ्याउनेछ भन्ने मैले पूर्ण विश्वासका साथ लाइभबाट जान चाहन्छु। धन्यवाद।